नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ तपाईलाई, म नकुल अर्याल। विद्यार्थीहरूलाई के के चाहिन्छ? यो प्रश्नको जवाफ सरल छ, कापी, कलम, किताब, यस्तै यस्तै। अनि विद्यार्थी नेताहरूलाई के के चाहिन्छ? यो अलि जटिल प्रश्न हो। विद्यार्थी नेता हुनलाई आजभोलि योग्यता, क्षमता र विचार भएर हुँदैन, हतियार पनि चाहिन्छ। अहिलेको विद्यार्थी राजनीतिको यथार्थ यही हो। विद्यार्थी राजनीति कुनै डनगिरी भन्दा कम छैन। हिजो आज राजनीतिमा सक्रिय विद्यार्थीहरू अपराधमा लागेका हुन् कि अपराधमा लागेकाहरू विद्यार्थी राजनीतिमा लागेका हुन्, छुट्याउनै गाह्रो हुने भइसकेको छ। क्याम्पसभित्रै गोली चलेका घटनाहरू त पुराना भइसकेका छन्, तर पनि विद्यार्थी राजनीति कहिल्यै सुध्रिएन। पछिल्लो पटक गत शुक्रबार बिहान अनेरा सोबिउका कार्यकर्ता बसन्त साईमाथि गोली प्रहार भयो। उनलाई गोली प्रहार गर्ने उनकै संगठनका मान्छे थिए। उनीहरू आफै अपराधका लागि पेस्तोल चलाउन सिक्दै थिए, तर आपसमै प्रहार गरे र बसन्त साई घाइते भए। यही घटनाले पुष्टि गरेको छ विद्यार्थी संगठनको सदस्यताको बिल्ला भरेर अपराध गर्नेहरू सक्रिय छन् यो सहरमा। यो मुलुकमा अब कोबाट सुरक्षित महसुस गर्ने? सायद अब हतियार नभएको व्यक्ति यहाँ भेट्न मुस्किल हुनेछ। मिति 2069 साल जेठ 26 गते काठमाडौँको नयाँ बजार स्थित एउटा घरमा गोली चलेको खबर प्रहरीलाई पुग्छ। प्रहरीले गोली चलेको स्थानको खोजी गर्छ, तर लामो समयसम्म पत्ता लगाउन सक्दैन। त्यही बीचमा एउटा घरमा गोली चलेको थाहा हुन्छ। नयाँ बजारमा रहेको वीरबहादुर राउतको कोठामा गोली चलेको हुन्छ। वीरबहादुर राउत अमृत साइन्स क्याम्पसमा अध्ययनरत विद्यार्थी हुन्। उनको कोठामा अघिल्लो रात बसन्त साई र मुकेश नेपाल बस्न आएका थिए।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 नयाँ बजार स्थित धनबहादुर श्रेष्ठको घरको दोस्रो तलामा वीरबहादुर राउतले भाडामा लिई बस्दै आएको कोठामा मिति 2059 2/25 गते राति मुकेश नेपाली, बसन्त साई र वीरबहादुर राउत सँगै बसेको देखिएको।
भोलिपल्ट वीरबहादुर कोठा बाहिर चिया पिउन आउँछ। चिया पिएर फर्किएर कोठामा जाँदा अर्को साथी मनोज खत्री पनि त्यहीँ आएको हुन्छ। मनोजले आफूसँग ल्याएको झोलाबाट एउटा पेस्तोल निकाल्छ। पेस्तोलमा गोली लोड गर्छन्। उनले अरू साथीलाई पनि गोली लोड गर्न सिकाउँछन्।
मिति 2059 2/26 गते बिहान अन्दाजी 7:15 बजे वीरबहादुर राउत उठी नजिकको चिया पसलमा गई चिया पिएको। त्यसपछि आफ्नो कोठामा जाँदा पूर्व चिन्जानका साथी जुम्ला धाप गाविस वडा नम्बर 6 भई घर भई हाल ललितपुर नक्कीकोट बस्ने रेबहादुर खत्रीको छोरा वर्ष अन्दाजी 25-26 को मनोज खत्री कोठामा आएको बुझिएको। कोठामा मुकेश नेपाली, वीरबहादुर राउत, बसन्त साई र मनोज खत्री चारैजना जम्मा भई मनोज खत्रीले भिरेको सानो झोलाबाट पेस्तोल झिकी पहिले मनोज खत्रीले लोड अनलोड गरी देखाएको, त्यसपछि उक्त हतियार मनोज खत्रीले बसन्त साईलाई दिएपछि निजले पनि लोड अनलोड गरेको, त्यसपछि वीरबहादुर राउतले पनि लोड अनलोड गरी पेस्तोल चलाउन सिक्ने कार्य गरेको।
सबैले हतियार चलाउन सिक्ने क्रममा वीरबहादुरले बसन्त साईतिर ताकेर गोली चलाउँछन्। अचानक गोली बसन्तको घाँटीमा गएर लाग्छ।
मनोज खत्रीले पुनः पेस्तोल लिई म्यागजिनमा गोली लोड गरी कक गर्ने, गोली निकाल्ने गरी देखाएको र निज कोठाबाट निस्कने तर्खर गर्दै गर्दा आफूसँग भएको पेस्तोल बसन्त साईतर्फ पेस्तोलको मोहडा पारी पड्काउने अभ्यास गर्दा अचानक गोली फायर भई कोठाको भुइँमा रहेको बिस्तारामा बसिरहेका बसन्त साईको घाँटीमा गोली लागि घाइते भए।
गोली लागेर बसन्त लडेपछि मनोज खत्री एम्बुलेन्स लिन भन्दै बाहिर निस्कन्छ, तर ऊ फर्किँदैन। त्यसपछि फेरि वीरबहादुर जान्छन्, उनले ट्याक्सी लिएर आउँछन् र बसन्तलाई अस्पताल लिएर गइन्छ।
त्यो लोड अनलोड गर्दै थियो। अब अनलोड गरेर उ गर्दाखेरि त्यहाँ गोली रहेछ। गोली भइसकेपछि उसलाई हान्दाखेरि गोली लाग्यो। अनि त्यसपछि त्यो म एम्बुलेन्स ल्याउँछु जान्छु दाइ भने अनि निस्केर तल झरेको। म उसको पछि पछि म पनि निस्किएको खास। अनि तल चोकमा चाहिँ ऊ बाइक थियो, बाइकमा सरेर गएको। अनि एकछिनपछि ऊ ल्याएर आउँछ भनेर आउला भनेर पर्खेको, ऊ आउँदै आएन। अनि त्यो फोन गरेको, फोन अफ रहेछ। अनि आफै ढल्लो चोक गएर ऊ ल्याएर अनि त्यसपछि उसलाई घाइतेलाई ल्याएर ऊ गरेको।
बसन्त साईको काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घटना लगत्तै प्रहरीले घटनामा संलग्नको खोजी कार्य सुरु गरेको जनाएको थियो। घटना भएको केही घण्टामा दुईजनालाई प्रहरीले पक्राउ पनि गर्यो। पक्राउ पर्नेमा गोली चलाउने वीरबहादुर राउत र मुकेश नेपाली छन्। उनीहरूले हतियार चलाउन सिक्ने क्रममा घटना भएको प्रहरीको बुझाइ छ। तर एमाले निकट अनेरा सोभियुका नेताहरू भएकोले उनीहरूको आपसी विवादको कारण घटना भएको अनेरा सोभियुका केन्द्रीय नेताहरूको भनाइ छ।
घटनाको सन्दर्भमा चाहिँ हामीले चाहिँ इन्भेस्टिगेसन गरिरहेका छौँ सङ्गठनको आन्तरिक जीवनभित्र पनि र जुन ढङ्गले चाहिँ दिन प्रतिदिन यो आपराधिक गतिविधिहरू निरन्तर जो चाहिँ उपत्यकामा भइरहेको छ, यो विषयमा प्रशासनसँग पनि हामीले कोअर्डिनेसन गरेर यसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ र यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई जोसुकै भओस्, जुनसुकै ठाउँबाट किन नहोस्, जुनसुकै किन नहोस्, यथाशीघ्र यसको छानबिन गरेर चाहिँ पत्ता लगाएर कारवाही गर्नुपर्छ भन्ने मान्यता अनेरास्ववियुको छ। र यदि कसैलाई गोली हानेर अथवा कसैलाई थर्काएर बाहुबलको भरमा आफ्नो मान्यता स्थापित गर्न यदि कसैले सङ्गठनभित्र या बाहिर कसैले पनि खोजेको छ भने यो टिक्नेवाला छैन, त्यसको परास्त हुन्छ र त्यसको विरुद्धमा अनेरास्ववियु सशक्त ढङ्गले अगाडि बढ्छ।
घटनामा प्रयोग भएको एउटा अटोमेटिक पिस्तोल र केही गोलीहरू प्रहरीले बरामद गरेको छ। राजधानीमा भएका केही श्रृङ्खलाबद्ध आपराधिक घटनाभन्दा भिन्न जस्तो देखिने यो घटनाले सुरक्षा निकायमा नयाँ तरङ्ग ल्याइदिएको छ। कलेजमा पढ्ने एउटा विद्यार्थीसँग अत्याधुनिक हतियार कसरी आयो भन्ने कुराले यति बेला तरङ्ग पैदा गरेको छ। तर प्रहरीले राजधानीमा आउने प्रायजसो हतियार कन्ट्रीमेड भएको बताएको छ। हतियार कारोबारले हतियार ल्याउन खोज्यो भने सहजै ल्याउन सक्ने प्रहरीको भनाइ छ। एउटा पेस्तोललाई विभिन्न टुक्रामा विभाजन गरेर काठमाडौँ सजिलै ल्याउन सकिन्छ, प्रहरी भन्छ।
त्यसपछि यस्ता कन्ट्रीमेड वेपनहरू, स्मल वेपनहरू छिराउने कुरा त तपाईँ पिस पिस, अहिले त वेपनको सानो साना पिसहरू 8 पिस, एउटा सानो पेस्तोलको 8 पिस हुन्छ। त्यो पिसहरू तपाईँको धानका बोरामा ल्यायो भने, चामलका बोरामा ल्यायो भने, पिठोभित्र ल्याए पनि भयो, तरकारीका बास्केटहरूभित्र ल्याए पनि भयो। त हामीले प्रत्येक दाना दाना तरकारीका आइटम आइटम छानेर हेर्ने त होइन नि त, हामी त मोटामोटी हेर्ने हो।
कापी कलम बोकेर पढ्न जानुपर्ने विद्यार्थी हातमा पेस्तोल लिएर डुल्न सक्ने राजधानीको सुरक्षा व्यवस्थाले पछिल्लो समय अझ चुनौतीको महसुस गरेको छ। भारतसँगको खुला सिमानाका कारण यस्ता साना हतियार भित्रिएको रेडिमेड जवाफ प्रहरीसँग छ। अबका दिनमा हरेक कलेजका विद्यार्थीको चेक जाँच गरिने प्रहरीको योजना छ।
विद्यार्थी भन्ने वेपन बोकेर हिँड्ने, अवैध वेपन बोकेर हिँड्ने, त्यो कसरी छुट हुन्छ? विद्यार्थी त विद्यार्थीको हैसियतमा र विद्यार्थीको स्ट्याटसमा बस्नु पर्यो नि। विद्यार्थी क्रिमिनल एक्टिभिटिजमा लाग्ने, अवैध हतियारहरू बोकेर हिँड्ने भनेको चाहिँ कसरी त्यसलाई हामीले चाहिँ विद्यार्थीको मात्र व्यवहार गर्ने? कुनै पनि पेसाको मान्छे किन नहोस्, क्रिमिनल एक्टिभिटिज गर्छ भने त्यससँग क्रिमिनल हाम्रो चाहिँ व्यवहार नै हुन्छ।
हो, प्रहरीले अमृत साइन्स क्याम्पसका विद्यार्थीले देखाएको हतियार आतंकले विद्यार्थीको चेक जाँचमा कडाई गरिने बताए पनि त्यसले राजधानीलाई सुरक्षित बनाउन सक्दैन। प्रहरीले घटनामा संलग्न रहेका केही व्यक्तिहरूलाई पक्राउ गरे पनि घटना थप शंकाको घेरामा नै छ। विद्यार्थी राजनीति गर्नेहरूले बन्दुक बोकेर हिँड्न थाल्ने पछिल्लो परिस्थितिले सुरक्षा व्यवस्थामा मात्रै चुनौती थपेको छैन, देशको पछिल्लो राजनीतिक अवस्था र विद्यार्थी राजनीति गर्छु भन्नेहरूमाथि पनि प्रश्न उठाएको छ। अपराधको दुनियाँमा अभ्यस्त हुन खोजिरहेका विद्यार्थी नेताहरूबाट के अपेक्षा गर्ने? शिक्षित भनिने विद्यार्थीहरू समेत पेस्तोल बोकेर हिँड्ने सहरमा तपाई हामी कोसँग जोगिएर हिँड्ने? यसको जवाफ सायद हाम्रो सुरक्षा निकायसँग पनि छैन। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानु।
स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। यो सहरमा विद्यार्थीको नाममा हतियार बोकेर आतंक फैलाउनेहरूले मात्रै सुरक्षा व्यवस्थालाई चुनौती दिएका छैनन्। अवैध कारोबार गर्नेहरूको दबदबा पनि उत्तिकै छ। उता सोभिउका नेता भन्नेहरूले हतियारको भरमा राजनीति गरेको खबरले सनसनी मचाइरहँदा यता काठमाडौँमै लागु औषधका कारखानाहरू सञ्चालन गर्नेहरू पनि उत्तिकै छन्। प्रहरीले पक्राउ गरेका केही गिरोहका पृष्ठभूमिले स्वयं प्रहरीलाई चकित पारेको छ। त्यसो त नेपालका केही जिल्ला चरेस उत्पादनको केन्द्र नै बनेका छन्। राजधानीमा चरेस कारखाना मात्रै होइन, 2600 किलो चरेसको गोदामसम्म भेटियो। मकवानपुर लागु औषधको हब बनिसकेको छ। नेपालको बाटो हुँदै विदेशी भूमिमा सानो मात्रामा लागु औषध बरामद गर्ने काम त प्रहरीले गरेकै थियो, पछिल्लो पटक त गोदाम नै भेटियो। काठमाडौँमा चरेसको गोदाम सञ्चालन गर्ने त्यो कालो अनुहार कस्तो थियो, यो हेर्नुहोस्।
लागु औषधका कारोबारीहरूका लागि नेपाल ट्रान्जिट पोइन्ट मात्रै होइन, अब उत्पादन केन्द्र समेत बनेको छ। प्रहरीले लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ गरेका व्यक्तिले जेल भरिसकेको छ, तर कारोबार घट्न सकेको छैन। प्रहरीले आइतबार 2600 किलो चरेससहित 5 जनालाई पक्राउ गर्यो। अब नेपालमा अवैध लागु औषध उत्पादन गर्ने केन्द्र समेत बनेको यही घटनाले पुष्टि गरिसकेको छ। एक महिना अघि प्रहरीले राजधानीको सीतापाइलामा लागु औषध उत्पादन केन्द्र खोलेर बसेका देवेन्द्र रोक्कालाई पक्राउ गरेको थियो। त्यसपछि लागु औषधका कारोबारीको एउटा सञ्जाल ध्वस्त भएको प्रहरीले दावी गरेको थियो। आफ्नै घरमा लागु औषधको कारखाना सञ्चालन गरेर वर्षौंदेखि प्रहरीको नजरलाई चकमा दिँदै कारोबार गर्ने गिरोहलाई आफ्नो कब्जामा पारेपछि प्रहरीले त्यसलाई ठूलो उपलब्धि ठानेको थियो। तर आइतबार प्रहरीले त्यसको रेकर्ड तोडेको छ। काठमाडौँको सेतीदेवीबाट अहिलेसम्मकै ठूलो परिमाणको चरेससहित 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। 2600 किलो सहित पक्राउ परेका ती कारोबारीले मकवानपुरका विभिन्न स्थानबाट चरेसहरू संकलन गर्ने गरेको प्रहरी समक्ष बताएका छन्।
यिनीहरू मध्ये 5जना मध्ये 3जना चाहिँ गाउँमा रहेको चरेसहरूलाई कलेक्सन गर्ने र आफ्नो जुन गन्तव्य स्थानसम्म पुर्याउने काम गर्ने मुख्य कारोबारी हुने। यस कार्यालयको हिस्ट्रीमा मैले यति ठुलो बरामद भएको हामी कहाँ छैन, रेकर्ड छैन। यो चाहिँ सायद पहिलो नै हो यस कार्यालयको बरामद।
मकवानपुरका हस्तबहादुर रुम्बा, तीर्थबहादुर राई, वीरे लामा, चन्द्रबहादुर गोले, कुमार लामालाई प्रहरीले पक्राउ गरेको हो। वीर बहादुर लामा र हस्तबहादुर थापा नेपालबाट चरेसको कारोबार गर्ने नाइके हुन्। यिनले नेपालबाट भारतमा चरेसको कारोबार गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
स्थानबाट संकलन गरेर त्यसलाई बाहिर पठाउने तयारी भइरहेको अवस्थामा चरेस बरामद गरिएको हो। नेपाली चरेसको स्वाद चाख्नेहरूले त्यसको माग गर्न थालेपछि नेपालको चरेस अन्तर्राष्ट्रिय बजारमा चर्चित बनेको छ। यी 5 जना गिरोहले पनि 2600 किलो चरेस भारत लैजान लागेको हुन सक्ने प्रहरीको अनुमान छ।
खास गरी यिनीहरूको चरेसको गन्तव्य स्थान भनेको मुख्यतया भारत हो। त्योभन्दा बाहिर यिनीहरूले चाइनामा पनि कारोबार गर्छन्, त्यहाँ पनि पुऱ्याउँछन् भन्ने खालको सूचना छ। त्यसलाई पनि हामी भेरिफाई गर्ने र त्यसमा अध्ययन गरी अनुसन्धान गर्ने पार्ट हाम्रो बाँकी छ। जङ्गलमा बाटोदेखि सडकदेखि माथि जङ्गलमा अब यिनीहरूले ट्रान्सपोर्टको व्यवस्था गरेर ट्रान्सपोर्टमा लान लागिरहेको अवस्थामा अथवा ट्रान्सपोर्टसम्म पुर्याउने को लागि तयारी गरेको अवस्थामा पुलिसले विषयमा
यति ठूलो परिमाणको चरेस 84 वटा बोरामा प्याक गरिएको थियो। प्रहरीले प्रायजसो मकवानपुरबाट लागू औषध बरामद गर्ने गरेको छ। प्रहरीको भनाइलाई आधार मान्ने हो भने मकवानपुर लागू औषध उत्पादन गर्ने एउटा हब हो। त्यही स्थानबाट चरेसका अन्तर्राष्ट्रिय माफियाले कारोबार सञ्चालन गरिरहेका छन्।
मकवानपुर यो ट्रान्जिट पोइन्ट पनि हो, एउटा ट्रान्जिट हब पनि हो लागु औषधको क्षेत्रमा। त्यो ठाउँमा उत्पादन भएको लागु औषध इन्डियाको नाका, खुला नाका हुँदै इन्डिया तथा कहिलेकाहीँ चाइना, हाम्रो उत्तरी बोर्डर हुँदै चाइना पनि जाने गर्छ।
प्रहरीले हरेक हप्ता विभिन्न गिरोहलाई पक्राउ गरे पनि कारोबारमा कुनै कमी आउन सकेको छैन। आइतबार बरामद भएको चरेसको मात्राले नेपाल लागू औषधको कारोबार गर्ने बजारको रूपमा विस्तार भइरहेको संकेत गरेको छ। प्रहरीले नेपालका केही कारोबारीलाई पक्राउ गरेको भए पनि नेपालबाट चरेसको कारोबार गर्ने मुख्य नायकीको पहिचान अहिलेसम्म गर्न सकेको छैन। पछिल्लो समय कारोबारीले राजधानीलाई अवैध लागू औषध कारोबार गर्ने केन्द्र बनाएको छ। तर प्रहरीले केही गिरोहको सञ्जालमा हस्तक्षेप गरे पनि कारोबारमा कुनै कमी नआउनुले राजधानीमा रहेका मुख्य कारोबारी प्रहरीको नजरबाट टाढा नै रहेको स्पष्ट हुन्छ। त्यसैले केही व्यक्तिलाई पक्राउ गरेर मात्रै अवैध कारोबार घट्न सक्दैन। 2600 किलो चरेसको गोदाम राजधानीलाई बनाउने गिरोहले नेपाललाई उत्पादन केन्द्र बनाइरहेका छन्।
हो, नेपाललाई बदनाम गराउने यस्ता गिरोहले राजधानीलाई सहज मानेर नै चरेसका गोदामहरू चलाएका छन्। नेपालको चरेसदेखि पल्केकाहरूसँग डलर लिने गिरोहको सम्बन्ध बढ्दै गएपछि नेपाल लागु औषधका लागि चर्चित बन्दै गएको छ। आखिर नेपाल प्रहरीले यो सञ्जाल कहिले तोड्न सक्ला? लागु औषधको सञ्जाल तोड्न नसकेसम्म जतिसुकै कारखाना, जतिसुकै गोदामहरू भेटिए पनि नेपाललाई लागु औषधको कालो धन्दाबाट जोगाउन सकिने छैन। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्कार।